नमस्ते सबैजनालाई। आज बुधबारको दिन, आज हामीले कस्तो स्ट्राटेजी बनायो त? बजारमा हामी हेर्छौँ भने भोल्युम के भइरहेको छ, एभ्रिडे इन्क्रिज भइरहेको छ र हिजो बजारमा हामी हेर्छौँ भने बजार हिजो खासै बढ्न सकेन हैन। दिनभरि बायर र सेलरको लडाइँ भयो र लास्टमा चाहिँ पोजिटिभमा गएर क्लोजिङ भएको छ। एउटा स्प्रिङ टप, एउटा इन्डिसिजन क्यान्डल चाहिँ फर्मेसन गरेको छ। अब यहाँनिर हाम्रो स्ट्राटेजी के हुन्छ भने अब यो क्यान्डल के छ अहिलेको लागि हामी हेर्छौँ भने यो क्यान्डल एकदमै इम्पोर्टेन्ट छ र यदि हिजो स्पिनिङ टप जुन क्यान्डल छ त्यसको लो यदि आजको बजारले यो 2703को लेभल, यो हिजोको क्यान्डलको लो पोइन्ट यो भनेको 2700 लगभग 3को आसपास है, योभन्दा मुनि क्लोजिङ दियो भने, योभन्दा मुनि क्लोजिङ दियो भने चाहिँ हल्का तपाईँले प्रोफिट बुकिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। र बजारमा हामी हेर्छौँ भने लगभग यो एफबिजी छ, हामीले कुरा गरिरहेको थियौँ होइन, यहाँनिर यो एफबिजी छ, हाम्रो यो अर्डर ब्लक छ भनेपछि यो रेन्जसम्म एकचोटि फेरि बजारले टेस्ट गर्न सक्छ होइन, किनकि बजार कहिले पनि सिधै बढेर यसरी माथि जाँदैन, किनकि बजार हेल्दी हुनको लागि चाहिँ एउटा सानो हेल्दी करेक्सन आउन जरुरी हुन्छ। किनकि तपाईँले अब यहाँनिर यदि 2700को लेभल आज ब्रेक डाउन गरिदियो भने तपाईँले प्रोफिट बुकिङ गर्न सक्नुहुन्छ, वाक नजिक आएको स्टकहरू बेच्न सक्नुहुन्छ। तपाईँलाई पोर्टफोलियोमा धेरै वर्षदेखि पालिरहनु भएको एकदमै नबढेको एकदमै दिक्क लागेको स्टकहरू छ भने हल्का 50% भए पनि बेचेर होइन अर्को स्टकहरूमा सिफ्ट गर्न सक्नुहुन्छ, अथवा हल्का भए पनि 30, 40, 50% भए पनि क्यासमा बस्न मन लागेको छ भने चाहिँ तपाईँले 2700को लेभललाई ब्रेकडाउन गरिदियो भने चाहिँ तपाईँले के गर्नु पर्यो, यो लेभलमा एकचोटि वेट गर्नु पर्यो। र करेक्सन आउँछ कि त करेक्सन यहीँबाट आउँछ कि त आजैबाट करेक्सन आउँछ कि त बजारले एकचोटि यो लेभल सिधै बजार यो लेभलसम्म गइदिनु पनि सक्छ। यो हाम्रो एउटा स्ट्रङ यो रेजिस्टेन्स लेभल छ, एउटा बेरिस अर्डर ब्लक, यो रेन्जसम्म एकचोटि बजारले टेस्ट गरेर आज होइन सुरुमा राम्रै पोइन्टले बढेर यो लिक्विडिटी छ यहाँनिर, यो माथि पनि लिक्विडिटी छ, तल पनि लिक्विडिटी छ, यो माथिपट्टिको लिक्विडिटी हन्ट गरेर यो लेभलसम्म आसपासमा गएर यसरी तल झर्दिन पनि सक्छ है। अब जे पनि हुनसक्छ बजार। त्यही भएर हामीले बजारमा के याद गर्नु पऱ्यो भने एकचोटि हामी फोर सिट हिजोको चेक गरौँ। हिजोको फोर सिटमा चाहिँ हल्का नेगेटिभ देखिरहेको छ, हिजोको भोल्युम चाहिँ हल्का नेगेटिभ देखिरहेको छ। किन भन्दाखेरि हिजो चाहिँ अब त्यत्रो मार्केट बढिसकेको थियो र लास्टमा चाहिँ के गरेको छ, त्यत्रो पोइन्टले बढिसकेपछि मार्केटमा अलिअलि प्रफिट बुकिङ त आइ नै हाल्छ, तर 58को एकदमै राम्रो बाई छ होइन, 44को सेल छ, 49को सेल छ, 42को सेल छ, 34को सेल छ, 35को सेल छ, 48को सेल छ, 45को बाई छ, 57को बाई छ र 38को बाई छ भनेपछि चारवटा ब्रोकरको मात्र बाई छ भने छवटा ब्रोकरको चाहिँ हिजो सेलिङ प्रेसर रहेछ। भनेपछि बजारमा आत्तिनुपर्ने अवस्था केही पनि छैन। करेक्सन आइहाल्यो भने पनि एउटा नर्मल करेक्सन हो, एउटा माइनर करेक्सन हो होइन, त्यो भनेको हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हो। त्यस कारणले गर्दा बजारमा आत्तिनुपर्ने अवस्था केही पनि छैन होइन। बजारले यो प्याटर्नलाई ब्रेकआउट गरेको छ, यो प्याटर्न ब्रेकआउट गर्नु भनेको हाम्रो लागि एउटा स्ट्रङ अप ट्रेन्ड भ्यालिड हुनु हो होइन। यो भनेको हाम्रो लागि के हो त, यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ र यो लेभलमा ब्रेकआउट गर्नु भनेको हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हो र यो लेभलसम्म एकचोटि आइदिइहाल्यो भने पनि यो हाम्रो लागि के हो त, एकदमै एउटा बेस्ट बाइङ अपर्च्युनिटी हो। किन भन्दाखेरि बजारमा जब एउटा करेक्सन आउँछ, एउटा पुल ब्याक आउँछ, त्यो भनेको हाम्रो लागि एउटा हेल्दी करेक्सन, एउटा बाइङ अपर्च्युनिटी होइन हुनेछ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। टेक्निकली बजार एकदमै पोजिटिभ छ, अलरेडी हामीसँग पोर्टफोलियो लोडेड नै छ होइन। र हामीले केही लेभलमा थोरै थोरै भए पनि हिजो अलिअलि बेच्यौँ होइन, किनकि लगातार बढिसकेको छ बजार। लगभग यहाँ हामीहरू छ भने 2660देखिबाट लगभग 100 पोइन्टभन्दा बढिसकेको छ होइन। लगभग 2560देखिबाट 2700 लगभग यहाँ 55सम्म भनेपछि लगभग 100 पोइन्ट भनौँ होइन, त्यो लेभलसम्म चाहिँ बजार बढेको देखिन्छ। त्यस कारणले गर्दा हल्का क्यास म्यानेज गर्दा बेटर देखिन्छ होइन। यदि प्रोफिटमा हुनुहुन्छ भने, कुनै स्टकमा प्रोफिटमा हुनुहुन्छ भने 30% अथवा 40% बेच्ने अथवा 50% बेच्ने, प्रोफिट बुकिङ गर्ने होइन। जसले प्रोफिट बुकिङ गरे उसैले कमाउने हो। तपाईँले प्रोफिट बुकिङ गर्नु भएन भने फेरि त्यो करेक्सनमा जहाँको त्यहीँ आइदिन्छ। त्यस कारणले गर्दा बजारमा अब हामीले याद गर्नुपर्ने कुरा सबभन्दा इम्पोर्टेन्ट भनेको के छ, आजको बजार वाच गर्नु पऱ्यो होइन। आज पनि बाहिर सेलरहरूको लडाइँ नै हुनेछ सुरुमा होइन। र यहाँनिर हामीले याद गर्नुपर्ने कुरा के छ, यो माथिपट्टिको हाई र तलपट्टिको लो, यो तलपट्टिको लो भनेको 2704को लेभल छ। यो ब्रेकडाउन गरिदियो भने बजारमा एकदमै 100% करेक्सन आउनेछ र त्यो करेक्सन भनेको फेरि ठुलो करेक्सन हुँदैन, एउटा नर्मल माइनर करेक्सन हो। इन्डिकेटर वाइज सबै इन्डिकेटरले बाई सिग्नल दिइसकेको छ, सबै इन्डिकेटर पोजिटिभ छ होइन। भोल्युम एकदमै राम्रो इन्क्रिज हुँदै गइरहेको छ र यो करेक्सन भनेको चाहिँ हाम्रो लागि एकदमै बेस्ट बाइङ अपर्च्युनिटी हो। 100% हाम्रो इन्ट्री हुनेछ यहाँनिर होइन। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। र यदि आजको बजारले यो माथिपट्टिको 2754को लिक्विडिटी लिगेर 2754को लिक्विडिटी लिगेर लिक्विडिटी स्विप गरेर तल आइदियो भने एकदमै नेगेटिभ होइन, नेगेटिभ मतलब करेक्सन आयो भनेर हामीले बुझ्नु पऱ्यो। र यदि यहीँबाट यो यसलाई नै ब्रेकडाउन गर्दै आज भने करेक्सन सुरु हुनेछ अथवा सिधै बजारले एकचोटि यो माथिपट्टिको रेजिस्टेन्सलाई हिट गरेर यो रेजिस्टेन्स 2700 लगभग 90-80को लेभललाई हिट गरेर यसरी तल आइदिनु पनि सक्छ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन होइन, बेचिहाल्नुपर्ने अवस्था पनि छैन, किनिहाल्नुपर्ने अवस्था छैन। किन्न त अब यो माथिपट्टि किन्ने कुरै भएन, करेक्सन नआइकन किन्ने कुरा हुँदैन होइन, किनकि अलरेडी बजार यत्रो पोइन्टले माथि गइसकेको छ, एउटा करेक्सन स्योर नै आउनेछ, स्योर आउँछ, त्यो करेक्सनमा चाहिँ हामीले किन्नेछौँ। त्यही भएर न्यू बाईको लागि चाहिँ ढुक्कले वेट गर्नु होला, न्यू बाईको लागि वेट गर्नु होला र पोर्टफोलियोमा सेल साइडलाई हेर्नको लागि चाहिँ तपाईँले आजको बजार एकदम इम्पोर्टेन्ट हुनेछ। आजको बजारमा कस्तो सिनारियो देखिन्छ होइन, जेनजी स्टकहरूमा हिजो हामीले 50% भए पनि क्यास म्यानेज गऱ्यौँ, किन भन्दाखेरि जेनजी स्टकहरू एकदमै राम्रो बढिसकेको थियो र हामीले केही लेभलमा थोरै भए पनि बेच्यौँ होइन, किनकि जेनजी स्टकमा हिजो अलिअलि करेक्सन आएको देखिन्छ। त्यस कारणले गर्दा फेरि हाम्रो इन्ट्री नै हुनेछ होइन। यो करेक्सन आयो भने फेरि जेनजी स्टकमा एक दुईवटा स्टकहरूमा हाम्रो इन्ट्री हुनेछ र अरू हाइड्रोहरू होइन, माइक्रो फाइनान्सहरूको वाचलिस्टहरू रेडी भइसकेको छ र बजारमा एउटा सही टाइम आएपछि हाम्रो एकदम स्ट्रङ बाई हुनेछ। र बजारमा मैले भनि नै हालेँ, यो हाम्रो एउटा बियरिस अर्डर ब्लक, एउटा रेजिस्टेन्स लेभल छ। यो लेभललाई एकचोटि हिट गरिदिन पनि सक्छ बजार, यहीँबाट यसरी माथि गइदिएर त्यसपछि बजारमा करेक्सन आउन सक्छ होइन। बजार हो, जे पनि हुनसक्छ, त्यस कारणले गर्दा त्यही अनुसार हामीले स्ट्राटेजी बनाउनुपर्छ होइन। र बजार खोल्ने बित्तिकै बेच्ने भन्न खोजेको होइन मैले, बजार खोल्ने बित्तिकै किन्ने पनि भन्न खोजेको होइन मैले। बजार हामीले वाच गर्नु पऱ्यो 2704 र 2700 लगभग 53को लेभल, यो लेभल चाहिँ हामीले वाच गर्नु पऱ्यो। यहाँनिर कस्तो सिनारियो बन्छ त्यो कुराहरू चाहिँ हामीले वाच गर्नु पऱ्यो। सबै एङ्गलबाट हामी हेर्छौँ भने पोजिटिभ छ बजार होइन। सबै एङ्गलबाट हामी हेर्छौँ भने बजार एकदमै स्ट्रङ अपट्रेन्ड छ, बजार एकदमै स्ट्रङ अपट्रेन्ड छ। इन्डिकेटर वाइज हामी हेर्छौँ भने एमएसिडीले एकदमै स्ट्रङ बाई सिग्नल दिएको छ होइन, एमएसिडीबाट एकदमै स्ट्रङ बाई सिग्नल आएको छ। बोलिङ्गर ब्यान्डबाट हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डले के गरिदिएको छ, बोलिङ्गर ब्यान्डले अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको छ, त्यो पनि एकदमै राम्रो। र एकुमुलेसन डिस्ट्रिब्युसन मैले तपाईँलाई भनि नै रहेको थिएँ, यसपालिको एकुमुलेसन डिस्ट्रिब्युसन एकदमै खतरनाक छ होइन। यसपालि एकदमै राम्रो र्याली आउँछ, एकदमै स्ट्रङ र्याली आउँछ, एउटा भिसेप रिकभरी आउँछ भनेर मैले भनिरहेको थिएँ तपाईँलाई भिडियोहरूमा होइन। कतिले पत्याउनु भएको थियो, कतिले पत्याउनु भएको थिएन। इचिमो क्लाउडबाट हेर्छौँ भने इचिमो क्लाउडबाट यहाँनिर एकदमै स्ट्रङ बाई सिग्नल आइसकेको छ र फ्युचर ग्रिन हुन बाँकी छ होइन, पक्कै पनि फ्युचर ग्रिन हुनेछ। र अर्को हामी आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआईमा बुलिस डाइभरेन्स भ्यालिड भइसकेको छ। बुलिस डाइभरेन्स भनेको चाहिँ के हो त, जहिले पनि प्राइसले लोवर लो बनाइदिने होइन, price is lower low but RSI is higher low, मतलब आरएसआईले चाहिँ यसरी हायर लो बनाइदिन्छ। र यो भ्यालिड हुनको लागि चाहिँ यहाँ के हुनु पऱ्यो, यो ट्रेन्ड लाइन ब्रेकआउट हुनु पऱ्यो होइन, यसरी माथिबाट आएको ट्रेन्ड लाइन ब्रेकआउट हुनु पऱ्यो। यो ट्रेन्ड लाइन ब्रेकआउट भइसकेपछि के भइदियो त, आरएसआईमा बुलिस डाइभरेन्स पनि भ्यालिड भइदियो। यो माथिपट्टिको ट्रेन्ड लाइन, यो माथिपट्टिको ट्रेन्ड लाइन ब्रेकआउट हुनु पऱ्यो, ट्रेन्ड लाइन पनि ब्रेकआउट गरिदियो र आरएसआई बुलिस डाइभरेन्स पनि भ्यालिड भइदियो। भनेपछि सबै एङ्गलबाट हामी हेर्छौँ भने बजार एकदमै पोजिटिभ छ र बजार पोजिटिभ हुँदाहुँदै पनि हामीले प्रफिट बुकिङहरू गर्न बिर्सिरहेको हुन्छ, त्यो कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। किनकि बजार जसरी बढेको छ हल्का पुल ब्याक पक्कै पनि आउँछ बजारमा, किनकि सधैँ बजार कहिले पनि माथि जाँदैन। हामी यतापट्टि हेर्छौँ भने एउटा राइज आइदियो, एउटा सानो करेक्सन आइदियो, बाइङ अपर्च्युनिटी, फेरि एउटा राइज आइदियो, आइआरआई बनाइदियो, फेरि एउटा पुल ब्याक एउटा करेक्सन आइदियो, फेरि आइआरआई, फेरि एउटा करेक्सन, फेरि आइआरआई, फेरि एउटा करेक्सन, यसरी चाहिँ बजार के हुन्छ, माथि जान्छ। यसरी गयो भने चाहिँ के हुन्छ, एकदम हेल्दी हुन्छ, एकदमै सजिलो हुन्छ हामीलाई पनि होइन। प्रफिट बुकिङ गर्ने, फेरि तल आउँदा किन्ने, फेरि माथि जान्छ, प्रफिट बुकिङ गर्ने, फेरि तल आउँछ किन्ने, त्यसरी गयो भने चाहिँ हामीलाई एकदम बेस्ट हुनेछ। र यहाँनिर हामी हेर्छौँ भने फिबोनाचीको हाम्रो लेभल, यो हामीले हिजो पनि भनिहाल्यौँ, यो तलबाट यो माथिपट्टिको हाई लगभग लगभग हाम्रो कतिको लेभल छ, 0.5 भनेको दुई हजार छ, सरी 2650को लेभल छ। 2650 बिलो हाम्रो स्ट्रङ बाई हुनेछ। फिबोनाचीको पनि 0.5 बिलो स्ट्रङ बाई भन्छ होइन। भनेपछि त्यो लेभल चाहिँ हामी वेट गर्नेछौँ। र विकलीबाट एकदम स्ट्रङ छ बजार, विकलीबाट पनि एकदम स्ट्रङ छ बजार। हामीले यो ट्रेन्ड लाइनको भनेको थियौँ, यो ट्रेन्ड लाइनलाई पनि क्लियर ब्रेकआउट गरिदियो। यहाँ बुलिस इन्गल्फिङ, एकदमै बुलिस इन्गल्फिङ भ्यालिड भइदियो होइन, बुलिस इन्गल्फिङ भ्यालिड भइदियो। र यो हप्ता यो बुलिस इन्गल्फिङलाई चाहिँ के गरिदियो, भ्यालिड गरेर ब्रेकआउट गरेको छ। भनेपछि विकलीबाट पनि के छ, हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी विकलीबाट इन्डिकेटर हामी हेर्छौँ भने एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा जिरो लाइनभन्दा माथिबाट बाइसिकल आउन खोजेको, त्यो भनेको हाम्रो लागि एकदमै 100% बेस्ट एकदमै पोजिटिभ हुनेछ, एकदमै स्ट्रङ पोजिटिभ हुनेछ। त्यसै गरी हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडल ब्यान्ड 2755को लेभल छ। अब यो हप्ता 2755लाई क्लोजिङ गरेर माथि बसिदिन्छ अथवा अर्को हप्ता बसिदिन्छ, त्यो बस्यो भने फेरि विकलीबाट पनि एकदमै स्ट्रङ हुनेछ बजार होइन। त्यसै गरी आरएसआई लगाएर हेरौँ, आरएसआई लगाएर हामी हेर्छौँ भने आरएसआई पनि 51को लेभलमा छ, 60को लेभललाई ब्रेकआउट गऱ्यो भने आरएसआईबाट पनि एकदमै पोजिटिभ, आरएसआई पनि ठिकै नै छ। भनेपछि विकलीबाट पनि बजार के छ, एकदमै पोजिटिभ छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। र हेरौँ आजको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसार हामीले बाइसेलको डिसिजन लिनेछौँ। र वाचलिस्ट रेडी भइसकेको छ, बाइकको लागि वेट गर्नु होला। हामीले यो रेन्ज जुन 0.5 भन्दा बिलोको जुन हाम्रो पोइन्ट छ, यो अघिल्लो स्विङको हाई छ, त्योभन्दा बिलो हामीले वेट गरिरहेको छ, त्यो लेभलमा हाम्रो स्ट्रङ बाई हुनेछ। यसरी माथिबाट कुनै पनि रेन्जबाट करेक्सन आयो भने यो रेन्जमा हाम्रो स्ट्रङ बाई हुनेछ। यहाँनिर बजार हेरेर हामीले एकदम स्ट्रङ बाई गर्नेछौँ र त्यसको हामी प्रतीक्षामा छौँ। र माथि माथि टुप्पोमा बाईको लागि नजानु होला, एउटा करेक्सन वेट गर्नु होला र खातामा छ भने होल्ड गर्नु होला होइन। प्रफिट भएको स्टकहरू छ भने बिस्तारै प्रफिट बुक गर्नु होला। र यदि आज करेक्सन आउने देखियो भने चाहिँ 1-2 बजीसम्म बजार हेरेर त्यसपछि अलिअलि भए पनि हल्का भए पनि क्यास म्यानेज गर्नु होला प्रफिट बुकिङको लागि, अथवा वाक नजिक आएको स्टकहरू अथवा होइन त्यस्तो स्टकहरूलाई चाहिँ तपाईँले यसो क्यास म्यानेज गर्दा हुन्छ। आजको लागि यति नै है, सानो भिडियो लिएर आएको छु र आजको बजार हेरौँ, बजार हेरेर हामीले त्यही अनुसारको स्ट्राटेजी बनाउँछौँ है त एभ्रिवान।